यो हेर्नु, लुगा यसरी फटाइदिएको छ। अब मेरो यस्तो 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 भइरहेको छ हो। यो चाहिँ के भएको भन्दाखेरि चाहिँ यहाँको हामी यहाँ अहिले बेङ्गलोर माराथालीमा छौँ। हामी चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी नर्मली यहाँ बसिरहेको छौँ, हामी ड्युटीमै छौँ है, पार्लरमै छौँ, हाम्रो आफ्नै पार्लर छ होइन, हामी सेलुनभित्र नै छौँ। हामी राम्रोसँगले बसिरहेको छौँ, आफ्नो आफ्नो भर्खर लन्च गरेर बसिरहेको छ दिदीहरू। म यहाँ बसिरहेको छु, नानी यहाँ खेलिरहेको छ, हाम्रो सानो नानी बच्चा 3 सालको बच्चा हो होइन। यस्तो भइरहेको छ हाम्रो साथ के मतलब यो सानो बच्चाले चाहिँ अब सानै बच्चा छ नि त, अब आउँछ यता यहाँको गल्लीको केटाहरू आउँछ होइन, आएर यिनीहरूलाई पुरा छेडिदिन्छ, त्यसले छेड्छ र पनि हामी केही भन्दिनँ, किनकि हाम्रो जग्गा त होइन होइन, हामीले केही गऱ्यो भने त अभियसली हामीलाई नै उयो हुन्छ नि त। हामीले अहिलेसम्म केही पनि गरेको छैन। अन्त आज चाहिँ मेरो यस्तो भइरहेको छ, मेरो त यो के होइन, मेरो दिदीको लुगा डल्लै च्यातिदिएको छ, डल्लै लुगा च्यातिदिएको छ, मतलब ऊ पछाडि मात्रै कभर भइरहेको छ, अगाडि ट्यापै च्यातिदिएको छ लुगा चाहिँ, त्यस्तो भएको छ। के भयो भन्दाखेरि चाहिँ बाहिर बसेर यिनीहरू यस्तो डर हाँसेर हामी यहाँ बसिरहेको छ राम्रोसँगले, नानी बाहिर आएर नानी चाहिँ यहाँ मिरर काँचको छ है, यस्तो छ हाम्रो, यस्तो छ होइन, यो काँच छ। अन्त यहाँबाट चाहिँ नानी खेलिरहेको हुन्छ नि त। अब यो सानो भरिको बच्चा, यो सानो भरिको नानी, यसको के गल्ती छ होइन? यो नानी यस्तो छ, हाम्रो नानी चाहिँ यसरी बसिरहेको छ, बसिरहेको बेला म चाहिँ यहाँ खेलिरहेको छ, त्यो दैलोमा गइरहेको छ र त्यहाँको एउटा सानो नानी गल्लीको एउटा केटा आउँछ, आएर चाहिँ मिडल फिङ्गर देखाउँछ। अन्त नानी, सानो नानीलाई बच्चालाई त्यस्तो गर्नु हो, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट गर्दैछ। 3 टाइम चाहिँ अब आउँदै मिडल फिङ्गर देखाउँदै एकपल्ट, दुईपल्ट, तिनपल्ट जाँदैछ। म यहाँबाट हेरिरहेको छु, मैले केही पनि भनेको छुइनँ, हेरिरहेको छु। अन्त यसले खुर कुदेर गयो, आमा चाहिँलाई भन्यो, दिदी, मेरो दिदीलाई भन्यो कि मम्मी मलाई ऊ केटा नै यस्तो गरेर देखायो। त्यो नानीले के सिक्छ? त्यो 3 वर्षको नानी हो, 3 वर्षको नानीलाई के थाहा के हो भनेर। त्यो 3 वर्षको नानीले चाहिँ मम्मी मलाई यस्तो गर्यो भनेर भन्दैछ। त्यो सानो नानीलाई के थाहा? अन्त त्यस्तो भन्दाखेरि चाहिँ मेरो दिदी चाहिँ त्यो केटालाई भन्नुको लागि चाहिँ गएको थियो, त्यो नानीलाई सम्झाउनुको। त्यो नानीलाई चाहिँ भनेछ, कान निमाटिदिएछ दिदीलाई, किन त्यस्तो गरिस्, तेरो भाइ सामानको होइन, तेरो नानी होइन भनेर भन्यो। अन्त त्यो गर्दाखेरि चाहिँ अन्त त्यसले घरमा गएर आमा सबैलाई, त्यसको फ्यामिली सबैलाई बोलाएर ल्याएछ। अन्त फ्यामिली सबै बोकेर आएर चाहिँ हाम्रो पार्लरभित्र घुसेर हामीलाई कुटेको, हामीलाई यति डरलाग्दो कुट्यो कि मतलब डल्लै देख्नु हुँदैछ। मेरो इभन मेरो लुगा त डल्लै यसरी फटाइदिइरहेको छ नि, डल्लै लुगा त अब के भन्नु, अब त्यस्तो मान्छेको छेउमा यति डरलाग्दो अब उयो गऱ्यो नि, अब यस्तो भइरहेछ। यो त केही होइन, मेरो त त्यो त नर्मल भनिदिउँ न, कोही बात छैन, यो त भइहाल्छ होइन, यति छ। तर मेरो दिदीको हालत यस्तो डरलाग्दो बनाइदिएछ कि अब कोतारेर यस्तो घिनलाग्दो चोटै चोट, त्यो चोटमाथि हामीलाई केही छैन, चोट भयो कोही बात छैन, चोट दियो हामीलाई, तर यस्तो डरलाग्दो गर्दैछ कि लुगा डल्लै डल्लै लुगा भन्दा पनि डल्लै लुगा डल्लै चाहिँ अब च्यातिदिएको छ। त्यो यो यतिको चाहिँ कसरी बस्नु हामी सेलुनभित्र? यो सबैको छेउमा सबै मान्छेले हेरिरहेको छ, तर यहाँको मान्छेले केही गर्नु पनि सकेन। सबैजना हाम्रै अगेन्स्ट छ, किनभने because of हामी नेपाली, हामी यहाँको होइन, त्यही भएर हामीलाई यति डर। हामी चाहिँ को हो यार, हामी पनि मान्छे हो यार, इन्सानियत त हुन्छ नि त यार, सम्झाउनु सक्छ नि त। यहाँ नानी हो आउँदै धम्की दिँदै आएर घुसेर सिधै हात हालेको, यो त हामी एक्सेप्ट गर्नु सक्दैन नि त यो चिज। अरे राम्रोसँगले मुखले भन सम्झाउन, हामी पनि त सम्झिन्छ, हामी पनि इन्सानियत यार, हामी पनि मान्छे हो नि यार, हाम्रो साथ त्यस्तो गर्दैछ। प्लिज यो जति सके सक्दो यो सेयर गरिदिनुहोस् सबैजनाले हो। साँच्ची भनेको हामीलाई भोलिको दिनमा यहाँको मान्छेले हामीलाई मार्नु पनि सक्छ।
यहाँको गल्लीको केटाहरूले हामीलाई साँच्ची भनेको मार्नु पनि सक्छ, मार्नु पनि सक्छ। यिनीहरूले कि भनेर हामीलाई वार्न गरिरहेको छ कि यसरी देखाइरहेको छ कि भनिरहेको छ तँलाई भनेर हामीलाई मार्नु पनि सक्छ योहरूले। हामी यहाँ बेङ्गलोरकै माराथलीमा छौँ। के हाम्रो आफ्नो, हामी इन्सान होइन यार, हामी आफ्नो पार्लर खोलेर बस्नु सक्दैनौँ? यस्तो गर्नु सक्छ कसैले? त्यो बच्चाको के गल्ती छ यार? बच्चालाई चाहिँ किन त्यस्तो? अरे लु कोही बात छैन लु भन्यो, तर मुखले सम्झाउनु सक्छ नि त, हात त हाल्नु पर्नु सक्दैन नि त। हामी को हो र? हामीलाई किन हात हाल्नु? चलो हात हाली यतिकै लु चलो कोही बात छैन यतिकै, तर मेरो दिदीलाई झन् यो डल्लै अब भनौँ न यो यति डल्लै चोटै चोट छ, लुगाको कभर अब एउटा डोरीले मात्रै यो साइड कुर्ती लगाएको छ, यो साइड अलिकति अलिकति डोरीले मात्रै उयो भएको छ, मतलब अड्किरहेको छ, उता डल्लै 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 त्यो देखाइ नसक्नु भइरहेको छ। कसरी त्यस्तो गर्नु सक्छ? यहाँ कसले पनि केही पनि गर्नु सक्दैन। इभन यहाँको ओनरलाई फोन गरेको रेस्पोन्स दिँदैन यार, उनीहरूले पनि केही पनि गर्नु सक्दैन। यो गलीको यो मान्छेहरूले पनि भन्दैछ हामीलाई धम्की दिइरहेको छ, हामीलाई मार्नु पनि सक्छ यिनीहरूले। क्या पता हामी अहिले भइरहेछ बेलुकाखेरि हामी घर जाँदाखेरि हामीलाई मार्नु पनि सक्छ यिनीहरूले। यस्तो त हुँदैन नि त यार। हामी सानो सानो परेको नानीहरू के गल्ती हुन्छ भन्नुहोस् न? क्या हामी आफ्नो कमाइ खाएर बस्नु सक्दैन? उनीहरूले कच्चाको उयो गर्छ, हामीले आफ्नो त कमाइ गरिरहेको छौँ। किन भन्दा हामी यहाँको होइन भनेर यिनीहरूले हामीलाई यति डरलाग्दो त हेप्नु त पाउँदैन नि त यार। हामी पनि मान्छे हो, हामी के गर्नु? भोलिको दिनमा हामीलाई आज रातभरिमा हामीलाई हाम्रो मर्डर गरिदियो भने चलो कोही बात नहीं, हामीलाई त मार्नु सक्छ, तर यो बच्चा नानीहरूलाई माऱ्यो भने यस्तो डरलाग्दो हालत बनाइदिएछ। म तपाईँहरूलाई भिडियो म देखाउनु पनि सक्दिनँ मेरो दिदीको हालत के भएको छ भनेर। मेरो दिदीको लुगा साँच्चै लुगा छँदै छैन, त्यो एउटा अलिकतिले मात्रै बाँधेर सल ओढेर बसिरहेको छ। धेरैभन्दा पनि धेरै साँच्ची पनि यहाँको मान्छे धेरै गन्दा छ यार, राम्रो छैन। हामीलाई धेरै बहुत बहुत गन्दा छ यताको मान्छे। म सबैलाई यति भन्न चाहन्छु, जति सक्दो प्लिज सेयर गरिदिनुहोस्। हेर्नु आज रातभरिमा मेबी हामीलाई जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। हामीलाई बहुत धम्की दिइसकेको छ होइन, हाम्रो यो पार्लर बन्द गरिदिन्छु भनेको छ हो। हामीलाई यो बन्द गरिदिन्छु भनिरहेको छ, पार्लर बन्द गराइदिन्छ अरे, हाम्रो पार्लर बन्द गराइदिन्छ अरे, हामीलाई मार्नु पनि सक्छु। यहाँ के भन्दैछ यिनीहरूले धम्की दिइरहेको छ। यिनीहरूको जति पनि यहाँ गल्लीको केटाहरू छ यिनीहरू सबै एकजुट भइसकेको छ। यिनीहरूले हामीलाई रातभरिमा हामीले यिनीहरूले जे पनि गर्नु सक्छ। अहिलेसम्म मेरो चोट देख्नु, मेरो दिदीको म तपाईँहरूलाई देखाउनु सक्छु, अलिकति म फुल्ली त देखाउनु सक्दिनँ। यो हेर्नु लुगा यसरी फटाइदिएको छ। अब म अगाडि देखाउनु सक्दिनँ, किन भन्दाखेरि अगाडि अलरेडी बहुत त्यो म हामी देखाउनु पनि सक्दैन त्यो चिजहरू। इभन मेरो पनि बहुत डल्लै फटाइदिइसकेको छ, डल्लै लुगा फाटिसकेको छ मेरो पनि तानेर यसरी सिधै आएर घुसेर चाहिँ कुट्नु। त्यो बच्चालाई पनि छोडेन, त्यो बच्चालाई धरी कुटेको, बच्चालाई धरी कुट्छ। के बुझ्नु हामी? हामी त यहाँ काम गरिरहेछ, हामीले आफ्नो कमाइ खाइरहेछ, हामीले आफ्नो काम गरेर आफ्नो कमाइ खाइरहेको छु नि त यार। उनीहरूको के छ यहाँ आएर किन जिस्काउनु? जहिले पनि यो आएर नानीलाई चिढाउँछ यार। हाम्रो सपोर्टमा कोही पनि छैन, कोही पनि छैन, हामीले सपोर्ट छँदै छैन होइन। इभन अब यहाँको ओनरलाई पनि हामीले कल गरेको यहाँ छँदै छैन अरे उनीहरू होइन, केही पनि छैन अरे। अन्त यस्तो चिज गरिरहेछ हाम्रो त, हामी पनि त मान्छे हो यार। जति सक्दो प्लिज गाइस प्लिज सब म हात जोडेर रिक्वेस्ट गर्छु सबैलाई, सेयर यति डल्लो त सेयर गरिदिनुहोस् कि साला योहरूको साँच्ची भनेको यो चिज, यो हरासमेन्टहरू, यो सबै चिजहरू नहोस् क्या लाइफमा। आज मेरो साथ भइरहेछ, आज हाम्रो साथ भइरहेछ, भोलि दिन अझै कति नेपालीहरू हुन्छ होइन, उनीहरूको साथ पनि त हुनसक्छ यो चिज।
जति सक्दो हामी यति चाहिँ भन्छु, आज रातभरिमा या भोलि पर्सि जहिले पनि हाम्रो साथ जे पनि हुनसक्छ। हामीलाई मार्नु सक्छै सक्छ, या हाम्रो घरमै या हाम्रो पार्लरमै घुसेर हामीलाई जे पनि गर्नु सक्छ, जे पनि गर्नु सक्छ यिनीहरूले। प्लिज सक्दो सेयर गरिदिनुहोस्, सक्दो भन्दा प्लिज सब बस हाम्रो हातमा यति नै छ बस, कि हामीले बस रिक्वेस्ट गर्नु सक्छ सबैलाई कि हाम्रो ज्यान यसरी नै बाँच्नु सक्छ, नभए चाहिँ सक्दैन। बहुत धम्की दिइरहेको छ यिनीहरूले हामीलाई, मार्नु मार्छै मार्छ, मार्नु सक्छै सक्छ, हामीलाई मार्छै मार्छ। यति डरलाग्दो धम्की दिइरहेको छ यो कि तँहरूको म पार्लर बन्द गराइदिन्छु भनेर सम्म भनेको छ, तँहरू यहाँ बस्ने लायकको हुँदैनस् भनेर धम्की दिएर गएको छ सबैजना। अन्त अर्को कुरा, यहाँको यत्रो मान्छे छ कि बिचरा एउटा अङ्कल आयो, त्यो अङ्कलले पनि हामीलाई बोल्नु दिएन, हामीलाई सिधै भित्र जा, भित्र गएर बस भनेर भन्यो। हामीलाई भित्र राखेको छोड्थ्यो केही भए यताको गल्लीको योहरू यस्तो छ, हाम्रो गल्ती छ अरे, किन पङ्गा लिन्छस् यिनीहरूसँग भन्छ। हाम्रो के गल्ती छ, हामीले के पङ्गा लिएर यहाँ नानीलाई, एउटा नानीलाई यस्तो मिडल फिङ्गर देखाइरहेको छ, एकपल्ट पनि होइन, दुईपल्ट होइन, तिनपल्ट बार बार देखाउँदैछ नि त। आएर यहाँ सेलोनको यहाँ अगाडि आएर नानीलाई, सानो भित्रबाटकै नानी, यहाँ 3 वर्षको नानीलाई त्यसो गरिरहेको छ। हामी के बुझ्नु, भोलिको दिनमा त्यो नानीलाई मार्नु पनि सक्दैन, जसलाई पनि मार्नु सक्छ। प्लिज सक्दो सेयर गरिदिनुहोस्। यिनीहरूको योहरूको यो डेलीको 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 चाहिँ हामी टर्चर सहनु सक्दैन, जति सक्दो यति डरलाग्दो टर्चर गर्दैछ योहरूले हामीलाई कि एउटा लुगा डल्लै लुगा फाटिरहेको, मेरो त बाँचेको छ अलिकति भनौँ न, मेरो दिदीको डल्लै लुगा पछाडि मात्रै अलिकतिले मात्रै, अगाडि ट्याम्मै छ यो डल्लै त्यस्तो गरिदिइसकेको छ। हामीलाई रातभरिमा यिनीहरूले केही न केही गर्छै गर्छ। यति यति डरलाग्दो पनि पार्लर बन्द गराइदिन्छु भनेको छ, सटर डाउन तँहरूको गर्छु भनेर भनेको छ। हेरौँ के गर्दो रहेछ।